यस पटकको निर्वाचनमा रासपाले बहुमत प्राप्त गरेको र नेतृत्वमा युवाको बाहुल्यताले आशाको परिवर्तन जागेको छ। सर्वसाधारण उद्योगी व्यवसायीहरू आशातीत बनेका हुन्। विगतमा कुनै पनि दलको बहुमत नआउँदा सरकारले स्थिरता पाउन सकेको थिएन। आन्तरिक विवाद र शक्ति सङ्घर्षका कारण सरकार 2 वर्ष पनि नटिक्ने अवस्था रहँदै आएको थियो। तर यसपटक रासपाले प्राप्त गरेको नतिजाले विगतको राजनैतिक अस्थिरतालाई चिर्ने निजी क्षेत्रको अपेक्षा छ। झन्डै 2/3 प्राप्त गरेको रासपाको चुनावी बाचापत्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन प्राथमिकतामा छ, जसको कारण पनि रूपन्देहीका निजी अझ बढी उत्साहित देखिएको हो। झन्डै 2/3 सरकार बन्ने भएकाले विमानस्थलको नियमित सञ्चालनका लागि पहल हुने र भारतको बोधगया र दिल्ली लगायतका अन्तर्राष्ट्रिय गन्तव्यसँग हवाई कनेक्टिभिटी बढाउन सके पर्यटन क्षेत्रले ठूलो फड्को मार्ने व्यवसायीको विश्वास छ। नयाँ बन्ने सरकारले लगानीकर्ताका लागि सुरक्षित वातावरण निर्माण गर्नुपर्नेमा निजी क्षेत्रको जोड छ। उद्योग तथा व्यापार मैत्री नीति ल्याएर लगानीको सुरक्षा सुनिश्चित गरिनुपर्ने उनीहरूको भनाइ छ।
स्वाभाविक रूपमा चाहिँ गौतम बुद्ध विमानस्थलको एउटा यसको व्यावसायिक दिगो सञ्चालन र यसबाट कनेक्टिभिटी तपाईँको भारतको बोधगया, तपाईँको दिल्लीहरूसम्म अनि दुबईसँग गर्न सके। डिजिटल प्लेटफर्महरूको चाहिँ गैर कानुनी प्रयोगहरू भइरहेका छन्। टिकटिङको सम्बन्धमा चाहिँ अहिले चाहिँ हरेक कुना काप्चाका जुनसुकै पसलहरूबाट चाहिँ यो अनलाइन गेटवे पेमेन्टको अनि के अरे विभिन्न वाणिज्य ब्याङ्कहरूको, इन्सुरेन्स कम्पनीहरूको टिकटिङका कारोबारहरू भइरहेको छ त्यसबाट। अनि ती एप्सहरू प्रयोग गरेर चाहिँ जुन यत्रतत्र सर्वत्र रूपमा चाहिँ जुन व्यावसायिक कारोबार भइरहेको छ, यसले चाहिँ हामी पर्यटन व्यवसाय, ट्राभल व्यवसायहरूलाई प्रभाव पारेको छ।
दुई तिहाईको एउटा पावरफुल सरकारले चाहिँ उद्योगी व्यवसायी एउटा देशका सरकारका पार्टनर हुन्, यी रोजगारदाता हुन्, यिनीहरूले चाहिँ यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिन सक्छन् र सरकारलाई 40% 50%सम्म ट्याक्स तिर्न सक्छन् भनेर यिनीहरूलाई एउटा पार्टनरको रूपमा लिएर निजी क्षेत्र मैत्री नीतिहरू बनाउँदै जुन धेरै ठाउँ सुधार गर्नुपर्ने छ, उद्योग दर्तादेखि लिएर भन्सारसम्म आउँदाखेरि धेरै कुराहरूको चाहिँ नीति संशोधन गर्नुपर्ने छ।
सुस्त अवस्थामा रहेको उद्योग व्यवसाय चलायमान बनाउन विशेष योजना ल्याउन र केही झन्झटिला कानुन संशोधन गर्नुपर्ने सुझाव व्यवसायीले दिएका छन्। वर्षौं पहिला स्थापना भएका भैरहवा लुम्बिनी करिडोरका उद्योग लुम्बिनीलाई देखाएर स्थानान्तरण गर्नुभन्दा व्यवस्थित गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने व्यवसायीले बताएका छन्। यस्तै निर्यातजन्य उद्योग स्थापना, नाका व्यवस्थापन, विमानस्थल सञ्चालन, पुँजीगत खर्चमा बढावा दिनुपर्नेमा पनि उनीहरूको जोड छ।
यो क्षेत्रको भन्दाखेरि सबभन्दा पहिला पुँजीगत खर्च बढाउनु पर्यो। पुँजीगत खर्च बढाएर नै देशको विकास हुन सक्छ। र दोस्रो कुरा चाहिँ हाम्रो यस क्षेत्रमा लुम्बिनी विकास कोषले हाम्रो यहाँका रहेका 15 किलोमिटरको दूरको नाममा रहेका अहिले सर्वोच्चको निर्णयले चाहिँ उद्योग चाहिँ बन्द 2 सालपछि बन्द गर्ने भन्ने निर्णय आएछ। यो हचुवाको चालमा आएको निर्णय हो। यसलाई चाहिँ हाम्रो अहिलेको गभर्मेन्ट सरकारले यसमा समस्या रहेका चिजलाई जुन हामीले छ त्यसलाई चाहिँ दूर गर्नको लागि के संयन्त्र लगाउनुपर्छ, के गराउनुपर्छ, त्यो एडप्सन गर्ने हो। यो होइन कि रहेका त्यहाँ उद्योगलाई त्यहाँ हटाइदिने, गराइदिने, त्यसमा रहेका केही कमी कमजोरीलाई दूर गराएर यसलाई चाहिँ नयाँ तरिकाले हामीले चाहिँ हुनेछ भनेर मैले यो सरकारसँग एउटा अपेक्षा राखेको छु।
निजी क्षेत्रले कर नीतिमा एकरूपता, फाइल बोकेर कार्यालय पछि धाउनुपर्ने बाध्यताको अन्त्य, रोजगारी सिर्जना, कृषि, पर्यटन, खाद्य र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहन, समानुपातिक विकास, विशेष आर्थिक क्षेत्र सञ्चालन, भैरहवामा निर्माणाधीन आइसिपीलाई रेलवे कनेक्सनसँग जोड्नुपर्ने बताएका छन्। अहिले धेरै उद्योग बन्द भएको र चलेका उद्योग व्यवसाय पनि 50% हाराहारीमा सञ्चालनमा रहेकाले नयाँ बन्ने सरकारले यसतर्फ ध्यान दिनुपर्ने माग रूपन्देहीका उद्योगी व्यवसायीको छ। निजी क्षेत्रको मनोबल उकास्न सके मात्रै अब बन्ने सरकारको सफलता मापन हुने बुझाइ निजी क्षेत्रको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।